प्रतिनिधि सभाका प्रत्यक्ष र समानुपातिक तर्फका नवनिर्वाचित 274 सांसदहरूले बिहिबार एकैपटक पद तथा गोपनीयताको शपथ लिएका छन्। उनीहरूलाई ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले शपथ खुवाएका हुन्। केसीले भने ज्येष्ठ सदस्यका रूपमा बुधबार राष्ट्रपतिबाट शपथ लिएका थिए। बिहिबार शपथ ग्रहण अघि नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूले जनताका आशा र अपेक्षा पूरा गर्न हर प्रयास गर्ने प्रतिबद्धता जनाए। सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति स्वर्णिम वाग्लेले जनताले दिएको मतलाई सम्मान गर्दै अघि बढ्ने बताएका छन्। यस निर्वाचनमा जनताले ठूलो विश्वास गर्दै रासोपालाई ठूलो दल बनाएको र एकल सरकार गठनको अधिकार दिएकाले उक्त जनमतलाई न्याय गर्दै अघि बढ्ने उनले प्रश्न पारे। अब बन्ने सरकारको प्राथमिकता सुशासन र आर्थिक पुनर्संरचना हुने उनको भनाइ छ।
त्यो असाध्यै गह्रौँलो जिम्मेवारी, ठुलो जिम्मेवारी चाहिँ बोकेको महसुस भइरहेछ। आजका दिनमा त आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिने मात्रै हो हामीले।
त्यस्तै रासोपाका अर्का सांसद मनिष झाले लोकतन्त्रको बाँकी यात्रा अब म्याराथनको गतिमा नभई 100 मिटर दौडको गतिमा चल्ने बताएका छन्। उनले सुशासनलाई आफ्नो मूल मन्त्र बनाउँदै सार्वजनिक सेवामा सुधार र डिजिटलाइजेसन मार्फत संस्थागत सुदृढीकरणलाई प्राथमिकतामा राख्ने उल्लेख गरेका छन्। विश्वको बदलिदो राजनीतिक र अर्थतन्त्रको परिवेशमा नेपालले आफ्नो गतिलाई तीव्र बनाउनुको विकल्प नरहेको समेत उनको भनाइ छ। रासोपाकै अर्का सांसद दीपक बोहराले रवि लामिछाने र बालेन शाहले काम गर्न सक्छन् भन्ने आशा गरेर जनताले जिताएर संसदमा पठाएको भन्दै त्यो आशा मर्न नदिने बताएका छन्। नेकपा एमालेका सांसद क्षितिज थेबेले बलियो राष्ट्रिय अर्थतन्त्र निर्माण र गरिबी निवारणका लागि आफ्नो पार्टीले संसदमा प्रभावकारी भूमिका खेल्ने बताए। थेबेले 2/3 जनादेश पाएको रासोपालाई शुभकामना दिँदै यो ठूलो जनमतलाई राष्ट्र निर्माण र मुलुकको समृद्धिमा सदुपयोग गर्न सुझाव दिएका छन्। यस्तै नेकपा एमालेका अर्का युवा सांसद सुवाङ नेवाङले यसअघि जस्तै नयाँ संसदमा प्रभावशाली ढङ्गले जनता र देशको हितमा आवाज उठाउने बताएका छन्। उनले सत्तापक्ष वा प्रतिपक्ष भन्दा पनि देश र जनताको हितका लागि काम गर्न जनताले पठाएकाले जनचाहना अनुसार नै अघि बढ्ने उल्लेख गरे।
जनताको हितमा काम गर्नुपर्छ। अवश्य पनि मलाई विश्वास छ उहाँले गर्नुहुन्छ। त्यसमा हामीले साथ दिनुपर्ने, देश र जनताको हितमा काम गरेको बखतमा हामीले साथ दिन्छौँ। कमी कमजोरी रहेछ भने रचनात्मक हिसाबले उहाँलाई हामीले सम्झाउने बुझाउने काम र सल्लाह सुझाव पनि दिन्छौँ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रासोपा सरकारका सकारात्मक काममा आफ्नो सहयोग रहने बताएका छन्। रासोपाले एकल सरकारको म्यान्डेट पाएकोमा शुभकामना दिँदै उनले शान्तिपूर्ण रूपले संविधान अन्तर्गत निर्वाचन सम्पन्न भएको प्रति आफू खुसी रहेको उनले बताएका छन्।
शान्तिपूर्ण रूपले संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान अन्तर्गत निर्वाचन सम्पन्न भएको छ। म खुसी छु। जो साथीहरूले बहुमत ल्याएर सरकार बनाउँदै हुनुहुन्छ उहाँहरूलाई म बधाई र शुभकामना भन्न चाहन्छु। सकारात्मक काम, रचनात्मक कामको निम्ति सधैँ सहयोग।
यस्तै नेकपाका नेता वर्षमान पुनले प्रतिपक्षमा रहेर सरकारलाई जवाबदेही बनाउन भूमिका निर्वाह गर्ने बताएका छन्। जनताको जनादेश अनुसार प्रतिपक्षमा रहेर सशक्त संसदीय भूमिका निर्वाह गर्ने उनको भनाइ छ। त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारले गर्ने राम्रो काममा आफ्नो पार्टीको सहयोग हुने बताएका छन्। अध्यक्ष साम्पाङले सञ्चारकर्मीसँग कुरा गर्दै सरकारले नराम्रो गर्न खोजे खबरदारी गर्ने चेतावनी दिए।
हामी सरकारलाई तपाईँको चाहिँ प्रतिपक्षमा रहेर प्रश्न गर्छौँ, सहयोग गर्छौँ। सरकारले गर्नुपर्ने काम जे छ त्यसलाई चाहिँ एउटा प्रतिपक्षले पनि सहयोगै गरिरहेको हुन्छ कि होइन। आलोचनाबाट पनि हामीले सिकिरहेका हुन्छौँ, विरोधहरूबाट पनि सिकिराख्नुपर्छ। म कता जाँदैछु भन्ने कुराहरू हामीलाई निर्धारण गरिदिन्छ। त्यसले गर्दाखेरि हामी सरकारलाई, यो देशलाई सघाउने पक्षमा नै छौँ।
राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले पनि सरकारले गर्ने राम्रो कामका लागि आफूहरूको सहयोग रहने बताएका छन्। उनले संसदबाटै जनताका समस्या समाधान हुने आशा समेत व्यक्त गरेका छन्।
नयाँ ऊर्जाका साथ, नयाँ विधिका साथ संसद अहिले नयाँ बनिराखेको छ। यसमा अत्यन्त खुसी लागेको छ। अब सरकारलाई जसरी पनि राम्रो कामको हामी प्रशंसा गर्छौँ र अहिलेको संसद पहिलेको जस्तो नहोस्, आवाज सुनिने न, आवाज बोले पनि त्यसको रेस्पोन्स हुँदैन थियो, त्यो रेस्पोन्स नहुने नहोस् र कुनै पनि जनताको आवाज र जनताका मुद्दाहरू समस्याको समाधान खोज्नका लागि अघिल्लो पटक हामी बिचरा मन्त्रीको गेटमा जानु पर्थ्यो, त्यो अवस्था यसपटक नहोस्।
स्वतन्त्र सांसद महावीर पुनले आफ्नो संसदीय कार्यकालको मुख्य प्राथमिकता शिक्षा क्षेत्रको सुधार हुने प्रश्न पारेका छन्। उनले शिक्षामा व्याप्त राजनीतिकरण अन्त्य गर्नु नै आफ्नो प्रमुख एजेन्डा भएको बताए। भविष्यमा आफ्नो भूमिका कस्तो हुन्छ र कसरी अगाडि बढ्नुपर्छ भन्ने बारेमा अहिले ठोस रूपमा भन्न नसकिने उनले उल्लेख गरे।
दलसँग सहकार्य हुन्छ होइन, दलसँग चाहिँ झगडा गरिँदैन, मिलिन्छ, काम गरिन्छ। राम्रो गर्नेलाई एकदमै मद्दत गरिन्छ। कोही नयाँ कुनै अब बदमासीहरू गरे कुनै दलले भने चाहिँ खबरदारी पनि गरिन्छ।
रासोपा सांसद केपी खनालले जवाबदेहिता, पारदर्शिता र इमान्दारिताले नै जनताका सपना पूरा हुने भएकाले सोही अनुरूप काम गर्ने प्रतिबद्धता जनाएका छन्। त्यस्तै रासोपाका सांसद सागर ढकालले देखिने गरी र जनताले अनुभूति हुने गरी काम गर्ने बताएका छन्। नयाँ संसद र नयाँ जनादेशले मुलुकमा उत्साहको सञ्चार त गरेको छ, तर सांसदहरूले व्यक्त गरेका यी प्रतिबद्धताहरू केवल भाषणमा मात्र सीमित हुन्छन् कि व्यवहारमा उत्रिन्छन् भन्ने कुरा अबको संसदीय अभ्यासले देखाउनेछ। जनताले दिएको यो शक्तिशाली र स्पष्ट म्यान्डेटको अपमान नगरी सुशासन र समृद्धिको यात्रामा इमान्दार बन्नु नै नवनिर्वाचित प्रतिनिधिहरूको पहिलो र अनिवार्य शर्त हो। अन्यथा चुलिएको जनाक्रोशले अर्को निर्वाचनमा अझ कठोर फैसला गर्ने निश्चित छ।